भारतमा भविष्य बनाउन आएकी एक 24 वर्षीय नेपाली युवतीको निधन यति बेला रहस्यमय बनेको छ। हरियाणाको यमुना नगरमा ब्युटी पार्लरमा काम सिक्दै गरेकी एक नेपाली युवतीलाई स्थानीय एक युवकले जबरजस्ती शैलीमा अपहरण गरेर लगेको 2 दिनपछि उनको शव नहरमा फेला परेको थियो। त्यसको एक दिनपछि अपहरण गर्ने युवकको शव पनि सोही नहरमा फेला परेपछि उनीहरूबीच वास्तवमा के भएको थियो र यो घटनाको कारण के थियो भन्ने विषयमा ठूलो प्रश्न चिन्ह खडा भएको छ। यद्यपि पुलिसले घटनाको गहन अनुसन्धान गरिरहेको छ। हरियाणाको यमुना नगर स्थित पश्चिमी यमुना नहरबाट 24 वर्षीय एक नेपाली युवतीको सडे गलेको अवस्थामा शव फेला परेपछि क्षेत्रमा तनाव फैलिएको थियो। लामो समयसम्म पानीमा रहेका कारण शव यति बिग्रिएको थियो कि पुलिस र डाक्टरहरूलाई उनको पहिचान गर्न निकै कठिन भएको थियो। तर मृतककी दिदीले शव हेर्ने क्रममा हातमा ध्यान दिइन् र पिङ्क रङका एक्सटेन्सन गरिएको नङ देख्ने बित्तिकै रुँदै चिच्याइन्, यी मेरी दिदी सुशीला हुन्। सुशीलालाई 2 दिन अघि मात्रै अर्थात् 12 जुनका दिन उनको एक साथीले ब्युटी पार्लरबाट जबरजस्ती लिएर गएको र त्यसयता उनी सम्पर्कविहीन भएकी थिइन्। नेपालको बर्दिया निवासी दिदीबहिनी बसन्ती र 24 वर्षीय सुशीला करिब 10-12 दिन अघि मात्रै नेपालबाट भारत फर्किएका थिए। दिदी बसन्ती लुधियाना गएकी थिइन् भने सुशीला 3-4 दिन अघि मात्रै यमुना नगरको जगाधरी स्थित फोर साइन ब्युटी पार्लरमा काम सिक्न आएकी थिइन्। उनी आफ्नो मामाकी छोरी ज्योतिसँग बस्दै आएकी थिइन्। सुशीलाकी दिदी बसन्तीका अनुसार जुन 12 तारिक शुक्रबार साँझ करिब 5:30 बजे जिब्रहेडी निवासी अतितेश नामका युवक ब्युटी पार्लरभित्र प्रवेश गरेका थिए। सुशीलाको मोबाइल त्यही चार्जमा छोडिएको अवस्थामा थियो र अतितेशले उनलाई जबरजस्ती तानेर मोटरसाइकलमा राखी आफ्नो साथमा लिएर गएका थिए। त्यसपछि परिवारका सदस्यहरू अत्यन्तै चिन्तित थिए र सुशीलाको कुनै अत्तो पत्तो लागेको थिएन। शनिबार पुलिसले फतेहगढको बाडी माजरा पुल नजिक अतितेशको मोटरसाइकल बेवारिसी अवस्थामा फेला पारेको थियो। मोटरसाइकल भेटिएपछि दुवैजना नहरमा खसे वा हाम फाले भन्ने आशंका उत्पन्न भएको थियो। त्यसपछि गोताखोरको सहयोगमा खोजी अभियान सुरु गरिएको थियो। आइतबार बाडी माजरा पुल नजिकै नहरमा एक युवतीको शव तैरिरहेको अवस्थामा देखिएको थियो। अनुसन्धान अधिकृत सन्तोष कुमारले गोताखोर राजीव र अमर सिंहको सहयोगमा शव बाहिर निकालेर सिभिल अस्पतालको शवगृहमा राखेका थिए। सुशीलाको अनुहार पूर्ण रूपमा बिग्रिएको थियो, तर उनले 2 दिन अघि मात्रै आफ्नी दिदी बसन्तीलाई वाट्सएप मार्फत आफूले लगाएको नयाँ पिङ्क नेल एक्सटेन्सनको तस्बिर पठाएकी थिइन्। शवगृहमा त्यही पिङ्क रङको नङ देखेपछि बसन्तीले आफ्नी दिदीको शवको पहिचान गरेकी थिइन्। सुशीलाको शव फेला परेपछि अतितेशको कुनै अत्तो पत्तो लागेको थिएन। त्यसैले सुशीलाको हत्या उनैले गरेको हुन सक्ने आशंका समेत गरिएको थियो। मामाकी छोरी ज्योतिका अनुसार अतितेश र सुशीला पहिलेदेखि नै एक अर्कालाई चिन्ने गर्थे र उनीहरूबीच मित्रता थियो। बसन्तीको शिकायतको आधारमा पुलिसले अतितेश विरुद्ध अपहरणको मुद्दा दर्ता गरेको थियो। तर शव फेला परेपछि घटनामा हत्या वा आत्महत्याको कोणबाट समेत अनुसन्धान सुरु गरिएको थियो। उता यमुनानगरको पश्चिमी यमुना नहरबाट फेला परेको नेपाली युवती सुशीलाको सडे गलेको शवको सोमबार पोस्टमार्टम गरिएको थियो। करिब 2 घण्टाको प्रक्रियापछि शव परिवारलाई बुझाइएको थियो। परिवारले डिप फ्रिजर युक्त एम्बुलेन्स मार्फत शव नेपाल लगेर बर्दियामा अन्त्येष्टि गरेको छ। यसैबीच यमुनानगरको पश्चिमी यमुना नहरमा सुशीलासँगै हाम फालेको आशंका गरिएका अतितेशको शव पनि 4 दिनपछि करनालको इन्द्री क्षेत्रमा रहेको पश्चिमी यमुना नहरबाट फेला परेको छ। लगातार कैयौं दिन पानीमा शव रहेका कारण उनको शव पनि अत्यन्तै बिग्रिएको थियो। अनुहारको एक भागको मासु पूर्ण रूपमा नष्ट भइसकेको थियो, जसका कारण एकातर्फको बङ्गारा र दायाँ आँखा बाहिर निस्किएको अवस्थामा थियो। घाँटीमाथिको अधिकांश भाग कालो भइसकेको थियो। करनालको इन्द्री पुलिस थानाका प्रभारी राकेशका अनुसार एक व्यक्तिले नहरमा शव बगिरहेको देखेपछि तत्काल पुलिसलाई जानकारी दिएका थिए। त्यसपछि पुलिस टोली घटनास्थल पुगेर गोताखोरको सहयोगमा शव बाहिर निकालेको थियो। प्रारम्भिक रूपमा शवको पहिचान हुन नसकेपछि यमुनानगर पुलिससँग सम्पर्क गरिएको थियो। जानकारी प्राप्त भएपछि यमुनानगर पुलिस थाना अतितेशको परिवारका सदस्यहरू करनाल पुगेका थिए।
परिवारले शवको पहिचान अतितेशका रूपमा गरेपछि कानुनी प्रक्रिया पूरा गरी शव यमुनानगर लगिएको थियो। यस घटनाको विषयमा अतितेशका परिवारसँग कुरा गर्ने प्रयास गरिए पनि उनीहरूले यसबारेमा केही बोल्न चाहेनन्। उता पुलिसका लागि सबैभन्दा ठुलो प्रश्न अहिले पनि यही बनेको छ, आखिर दुवैले नहरमा हाम फाले वा उनीहरू बीच के भएको थियो, त्यस विषयमा अनुसन्धान भइरहेको छ। कुनै पारिवारिक वा सामाजिक दबावको परिणाम थियो यो घटना वा यसको पछाडि कुनै अन्य कारण लुकेको छ? अनुसन्धान अधिकृतहरूले दुवै मृतकका परिवार, आफन्त तथा चिने जानेसँग निरन्तर सोधपुछ गरिरहेको छ। साथै दुवैका मोबाइल फोन, कल डिटेल र अन्य परिस्थितिजन्य प्रमाणहरूको समेत अध्ययन भइरहेको छ ताकि मृत्युको वास्तविक कारण पत्ता लगाउन सकियोस्। यो हत्या हो कि अनर किलिङ? के अतितेशले सुशीलालाई नहरमा फ्याँकेर आफूले पनि हाम फाले? सबैभन्दा ठुलो प्रश्न यही बनेको छ कि यदि अतितेशले सुशीलालाई जबरजस्ती लिएर गएको थियो भने मोटरसाइकल पुलमा छोडेपछि दुवैजना नहरसम्म कसरी पुगे? के उनले सुशीलाको हत्या गरेर शव नहरमा फ्याँके र त्यसपछि आफूले पनि हाम फाले वा दुवैले कुनै पारिवारिक वा व्यक्तिगत कारणले आत्मघाती कदम चाले? यसको वास्तविक रहस्य पुलिस अनुसन्धानपछि मात्रै खुल्ने अपेक्षा गरिएको छ।